नमस्कार। गत शनिबार काभ्रेको बनेपामा सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा घर घरमा पुर्याउँदै आध्यात्मिक ज्ञानको भण्डार, अभिभावकसँगै बालबालिकाहरूको पनि हातेमालो। हेर्नुहोस् हाम्रो यो रिपोर्ट।
जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ एकदमै प्रतिकूल मौसमका बीच गत शनिबार काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका इलाकामा विश्वगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीका अनुयायीहरूको आयोजनामा पुस्तक सेवा कार्यक्रम सम्पन्न भएको छ। बेथिति, कुरीति, भ्रष्टाचार जस्ता कुप्रथाले समाजमा बस्न गाह्रो भइसकेको छ। कुप्रथा अन्त्यका लागि राज्यबाट भएको कदमलाई समर्थनका साथ सहयोग गर्दै भगवानको दरबारमा कोही पनि सानो ठुलो, धनी गरिब, छुवाछुत जस्ता भेदभाव कुनै पनि हालतमा नभएको र 21औं शताब्दी विज्ञान प्रविधिको युगको नाममा भगवानको परिभाषा बिर्सेको कारण समाजमा धर्म र भगवानको सही पहिचान स्थापित गर्न अत्यावश्यक भइसकेको छ। त्यसकारण पुस्तक वितरण कार्यक्रम आयोजना गरेको आयोजकको भनाइरहेको छ। विभिन्न धर्ममा बाँडिएर दाजुभाइ दिदीबहिनी बीच नै शत्रुभाव पैदा भइरहेको वर्तमान अवस्थामा हिन्दू, मुस्लिम, सिख, इसाई जस्ता पवित्र धर्मग्रन्थहरूको सार समेटी तयार गरिएको ज्ञानगङ्गा, गीता तिम्रो ज्ञान अमृत एवं जिउने मार्ग पुस्तकहरू वास्तवमा मानव जीवनका लागि अमूल्य जडीबुटीको मिश्रण भएको अमृतमय पुस्तक भएको सन्त रामपालजी महाराजजीका अनुयायीहरूको दाबी रहेको छ। अभिभावकहरूसँगै आएका बालबालिकाहरूको उत्साहजनक सहभागिताका साथ प्रति एक पुस्तक रु 15मा 1065वटा र निःशुल्क रूपमा 1260वटा पुस्तक सेवा भएको उक्त कार्यक्रम बिहान 11 बजेबाट सुरु भई दिउँसो 3 बजेसम्म सञ्चालन भएको थियो। धर्मकर्म भगवानको भक्तिले अनुशासन सिकाउने र कर्तव्यबोध गराउने साथै मानवलाई साँच्चीकै सामाजिक प्राणी भई बाँच्न सिकाउने भएकोले बालबालिकालाई अझै धर्मकर्ममा लगाउनु पर्ने मान्यता रहेको सहभागी एक अभिभावकले बताए।
शनिबारका दिन आफ्नो महत्त्वपूर्ण कामहरू, व्यक्तिगत कामहरू छोडेर पनि सन्त रामपालजी महाराजका अनुयायीहरू यो विश्व कल्याण, आत्मकल्याण हुने सन्त रामपालजी महाराजले जुन चलाउनु भएको मिसन छ, त्यो मिसन अन्तर्गत यो पुस्तक प्रचार सेवा हुने रहेछ। समाज सुधारमा सन्त रामपालजी महाराजको धेरै ठुलो योगदान छ। सन्त रामपालजी महाराजले यस्तै प्रचार, टिभी, यो किताबहरू प्रचार मार्फत विश्वमा चाहिँ दाइजो रहित समाज, धुम्रपान रहित, नशालु पदार्थ रहित, भ्रष्टाचार रहित समाज चाहिँ निर्माण गरिराख्नु भएको छ। त्यही सिलसिलामा चाहिँ अहिले यो जुन गत शनिबार पुस्तक सेवा भएको रहेछ, यो पुस्तक पढ्नै पर्ने आत्मकल्याणको लागि, हामी मनुष्य जीवन के को लागि प्राप्त भएको हो, भगवान्ले हामीलाई मनुष्य चोला के को लागि दिएको, हाम्रो लक्ष्य के हो, यो निर्धारण गर्नलाई चाहिँ पढ्नै पर्ने पुस्तक रहेछ यी ज्ञान गङ्गा, गीता तिम्रो ज्ञान अमृत र जिउने मार्ग। हजुरहरूले यो पुस्तक चाहनुभयो भने सोसल मिडिया मार्फत निःशुल्क मगाएर पनि पढ्न सक्नुहुन्छ। अहिले हजुरहरूले जुन कार्यक्रम हेरिराख्नु भएको छ यो हाम्रो ख्वप अर्थात् भक्तपुर च्यानल, त्यसमा पनि नम्बर नाम डिस्प्ले गरिएको छ आश्रमको, त्यसबाट पनि त्यसमा मार्फत पनि मगाएर हजुरहरूले पढ्न सक्नुहुन्छ। आजको रिपोर्ट यति नै। हेर्दै गर्नुहोला हाम्रो कार्यक्रमहरू। धन्यवाद।